हिजो हर्क साम्पाङसँग लफडा गर्ने व्यक्तिको कुरा सुन्दाखेरि मलाई साह्रै दुःख लागेर आयो साथीहरू, किनभने त्यहाँ हिजो चाहिँ त्यो ट्रेन बनाउने सम्बन्धमा हैन, त्यो नाली बनाउने सम्बन्धमा चाहिँ त्यहाँनिर केही लफडा भएको रहेछ, केही विवाद भएको रहेछ र त्यो मिलाउनको लागि चाहिँ त्यहाँनिर चाहिँ मेयर हर्क साम्पाङ जानुभएको रहेछ र चाहिँ त्यहाँनिर कुरो मिलिसकेको अवस्था थियो के साथीहरू। सबैजनाले जनताले ल यताबाट जाउँ यसो गरौँ भन्दाखेरि हर्क साम्पाङले ओके छ, ल ठिक छ, त्यसरी नै गरौँ, सबै मिलेर हामीले गरौँ, यसरी गर्नुपर्छ भनेर जनताले सहमति नै दिएको अवस्था थियो। र त्यो मान्छेको पनि त्यो जुन लफडा गर्ने मान्छेको पनि भनाइ त्यही नै थियो थिन चाहिँ, तर त्यही कुरा हुँदा हुँदै पनि अचम्म लाग्यो क्या त्यहाँ साथीहरू कुरो बुझ्दाखेरि नि, त्यो भिडियो हेर्दाखेरि चाहिँ त्यहाँ किन लफडा गरेको र लफडा गर्नु पनि आवश्यकतै छैन, किनकि कुरो मिलिसकेको छ, यताको जनताले पनि ओके भनिसकेको छ होइन, उताको जनताले पनि ओके भनिसकेको छ र त्यो लफडा गर्ने व्यक्तिको पनि मनसाय चाहिँ ठिकै हो, ल हर्क साम्पाङले ठिकै भनिराखेको छ भन्ने चाहिँ लागेको छ, तर पनि मेरो हर्क साम्पाङ कसरी हुन्छ उसँग चाहिँ लफडा गरौँ भन्ने सोचले लफडा गरे जस्तो देखिन्छ साथीहरू। बडो अचम्म र दुःख लागेर पनि आयो साथीहरू होइन। हामीले चाहिँ नि अब अलिकति होइन विरोध गर्दा पनि अथवा चाहिँ नि कसैको चाहिँ अब यो काम चाहिँ सही भएन है भन्दै गर्दाखेरि पनि होइन, उसँग वाद विवाद गर्दै गर्दा पनि उसले र आफ्नो विचार त बाजिनु पर्यो नि त, त्यस पछाडि मात्रै न लफडा हुन्छ होइन, झगडा हुन्छ, द्वन्द्व हुन्छ। तर कुरो एउटै छ, मेयर हर्क साम्पाङले ओके भनिसकेको छ, उसले भनेको कुरामा पनि ल ठिक छ हामी गएर मिलाउँ, तपाईँ हामीले गर्ने नै हो भन्ने खालको हिसाबले नै हर्क साम्पाङले सहमतिकै हिसाबले गइरहेको छ। तर उल्टै के के अन्य अन्य कुराहरू के के गरेर त्यो मान्छेले न्यु खोजिराखेको देखेँ क्या मैले, बडो अचम्म लागेको गाँठ्यो, यो त यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ लाग्यो क्या साथीहरू। होइन मान्छे भइसके पछाडि हामीले होइन सहमति केमा भएन होइन, विचार कसरी चाहिँ बाजियो अथवा मेरो भनाइ यो हो तपाईँको भनाइ यो हो भनेपछि फरक भनाइ भयो भन्ने विषयमा पो लफडा पनि हुन्छ, द्वन्द्व हुन्छ, विचारको विमेल हुन्छ, त्यहाँनिर चाहिँ छलफल हुन्छ होइन, अनि निष्कर्ष निस्किन्छ। तर हर्क साम्पाङले दुवैपट्टिको जनतालाई राखेर ओके भनिसकेको, ल यसो गर्ने भन्दाखेरि चाहिँ जनताले यसो गरौँ भन्दाखेरि हर्क साम्पाङले ओके भनेर चाहिँ भन्दै गर्दाखेरि चाहिँ बडो अचम्म लाग्यो क्या त्यो मान्छेले चाहिँ अब के गरेर न्यु खोजेको होला, किन न्यु खोजेको होला, के को लागि न्यु खोजेको होला, बडो अचम्म लाग्छ कि भनाइ त त्यो मान्छेको पनि फेरि कुरो त्यही हो, यसरी नै लानुपर्छ भन्ने हो र हर्क साम्पाङले हो त्यसरी नै लानुपर्छ लैजाउँ भन्ने पनि भन्नुभएको छ। तर त्यहाँ चाहिँ अचम्म लाग्यो क्या मलाई त्यो सुन्दाखेरि, ओहो हाम्रो चेतना लेभल अथवा के अथवा विरोधै गर्नुपर्छ भन्ने नै मानसिकताले अगाडि बढेको पनि हुन्छ कि के हो मान्छे होइन। यो बडो दुःख लागेको छ साथीहरू। हुन त अब तपाईँहरूलाई के लाग्छ होइन, तपाईँहरूले धेरैले लेखिराख्नु भएको छ विचार, अनि यसै सन्दर्भमा पनि मेयर हर्क साम्पाङले भन्नु पनि भएको छ, म आफ्नो काममै व्यस्त मान्छे हुँ, म कसैलाई चलाउँदिन, तर मलाई चलाउनेलाई जवाफ दिन जान्दछु, भएको यति मात्रै हो, सुरु मैले गरेको होइन तर अन्त्य मैले नै गरेको हुन्छु भनेर उहाँले लेख्नु भएको छ साथीहरू। यो उपर आएको विचारहरूको त अहिले म चाहिँ कुरो गरिहाल्छु, तपाईँहरूलाई म सम्प्रेषण गरिहाल्छु होइन। तर मलाई हिजोको दृश्य हेर्दाखेरि चाहिँ बडो दुःख पनि लागेको छ साथीहरू। हामी युवा अथवा हामी देश विकासको कुरा गर्दै गर्दाखेरि, हामी चाहिँ सुशासनको कुराहरू गर्दै गर्दाखेरि हामीले चाहिँ नि देश विकास भएन, फलानाले देश बिगार्यो, यहाँ भयो उहाँ भयो भनेर हामी गुनासो पोख्दै गर्दाखेरि हाम्रो चाहिँ कर्तव्य के हो त होइन, हामी चाहिँ कसरी अगाडि बढिरहेका छौँ त, हामी कस्तो विचारलाई समर्थन गरिरहेका छौँ अथवा हामीले कसरी चाहिँ सहमतिमा गएर गरिरहेका छौँ, यो कुराहरू चाहिँ बुझ्नु पर्यो, आफूलाई निहाल्नु पर्यो क्या साथीहरू। त्यो राम्रो काम गर्दैछ ल हुन्छ भनेर ओके भइसके पछाडि त ओके हो नि त, काम त ल ठिक छ त, मैले भनेको काम कसैले गरिदिन्छु भनिरहेछ भने त उसलाई त सम्मान गर्नुपर्छ नि, हो ठिक छ मैले भनेको यो हो, ठिक छ तपाईँले गरिदिनु हुँदैछ, हामी मिलेर गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्नेमा उल्टो उल्टो कुरा गरेर चाहिँ त्यो टाइम बर्बाद गर्ने कामहरू भइरहेको छ र त्यहाँ विवाद फोकटमा विवाद ल्याउने कामहरू चाहिँ भइरहेको जस्तो देख्छु क्या साथीहरू। म अचम्म लाग्छ। हुन त अब मान्छेको आफ्नो आफ्नो हुन्छ, तर पनि किनभने आफूले चाहेको विचारमा आफूले समर्थन गरेको कुरामा उसले ओके भनिदिँदैछ भने त त्यो त ठुलो कुरो हो त, ल ठिक छ त होइन, तर किन फोकटमा विवाद निकाल्नु, यो चाहिँ बडो अचम्म लागिरहेछ। खैर केही छैन साथीहरू, त्यस्तो घटना घटेको मैले देखेँ, सामाजिक सञ्जालमा देखेको कुरा मैले बोलेको, कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन जे छ सामाजिक सञ्जालमा देखिएको कुराहरू, जे कुराहरू त्यहाँ हामीले वाद विवादमा सुनेका छौँ त्यो कुरालाई लिएर मात्रै बोलेको हो साथीहरू, र बाँकी कुरा केही पनि छैन। सबैलाई सम्मान छ, सबैलाई माया छ, सबैलाई सम्झना नै छ। र आजको भिडियो चाहिँ खास भन्ने भने यही विषयसँग सम्बन्ध भएर चाहिँ हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको रहेछ र स्ट्याटस उप जनताले कसरी विचारहरू लेखिरहेका छन् र चाहिँ तपाईँको विचार के छ त्यो विचार पनि सङ्कलन गरौँ र सम्प्रेषण गरौँ भन्ने हिसाबले म आएको छु। भिडियो जनचासोको विषय, एकदमै सरोकार रहेको विषय र जल्दो बल्दो विषय भएकोले भिडियो एकदमै महत्त्वपूर्ण र इन्ट्रेस्टिङ छ। त्यसो हुनाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित म भिडियोतर्फ अगाडि बढ्छु। साथीहरू, हर्क साम्पाङ लेख्नुहुन्छ, म आफ्नो काममै व्यस्त मान्छे हुँ, मलाई कसैलाई चलाउँदिन तर मलाई चलाउनेलाई जवाफ दिन जान्दछु भनेर लेख्नु भएको छ। भएको त्यति मात्रै हो, सुरु मैले गरेको होइन तर अन्त्य मैले नै गरेको हुन्छु भनेर उहाँले लेख्नु भएको छ। तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ। र चाहिँ अब यहाँ हेरौँ है त साथीहरू, जनताले कस्तो किसिमको मत व्यक्त गरिरहेका छन्। आयुष सिग्देल लेख्नुहुन्छ, यति कुरा चाहिँ मान्नुपर्छ कि कसैले जिन्दगीभरि गरिसकेको श्रम मेहनत हर्क दाईले मेयर भएपछिको अवधिमा गरिसके। मुखै बजार भ्रष्टाचार गरेर नेताको पाउ मोलेर पेट फुलाउनेहरूको औकात पुग्दैन यो मान्छेको कुरा काट्न भनेर आयुष सिग्देलले लेख्नु भएको छ। यस्तै गरेर लक्ष्मण घरती मगर लेख्नुहुन्छ, म जहिल्यै भन्ने गर्छु हर्क साम्पाङ एउटा कुशल मेहनती कामदार हुन सक्छन्, इमान्दार श्रमदाता हुन सक्छन्, यो बाहेक अरू केही होइनन् उनी। यिनमा नेतृत्व र नेतृत्वमा हुने चिज गुण एक चिम्टी पनि छैन। सम्भवतः यो जुनीमा हर्केले यो लेबल लिन पनि सक्दैन, सम्भव छैन भनेर लेख्नु भएको छ। अहिले उनले जुन हैसियत पाएका छन् त्यो हालसम्मका शासकको अकर्मण्यताको फल मात्रै हो। दलाल र बिचौलियाहरूबाट वाक्क दिक्क भएका जनताले यसबाट केही हुन्छ कि भनेर विचार गरेको टेस्ट मात्रै हो। उनमा नेतृत्व क्षमता गतिलो भएर होइन। यिनले सबै थोक मै हुँ भनेर जसरी अभिव्यक्ति र प्रस्तुति दिन्छन् त्यो एउटा मूर्ख एकल काटेमा हुने गुण बाहेक अरू केही होइन भनेर लक्ष्मण घरती मगरले लेख्नु भएको छ साथीहरू। र उहाँको प्रस्तुतिलाई लिएर चाहिँ बेला बेला चाहिँ सामाजिक सञ्जालमा कुराहरू चाहिँ आइ नै रहेको हुन्छ कि उहाँको शब्द र बोलाइ चाहिँ ठिक भएन भन्ने कुराहरू चाहिँ आइरहेको हुन्छ। खैर केही छैन साथीहरू, समाज यस्तो छ, अहिलेको अवस्था यस्तो छ, अलिकति कडा चाहिँ हुनै पर्छ। तर पनि अलिकति त्यो कुरामा हर्क साम्पाङले यदि जनताले चाहन्छन् भने त्यो चाहिँ विचार गर्नुपर्ने अवस्था चाहिँ हो। केभिन चामले लेख्नुहुन्छ, क्यार्नो र माथिको आदेश नि भनेर लेख्नु भएको छ। पासाङ शेर्पा लेख्नुहुन्छ, दुवैजना भिजन भएको यो देशको विकास गर्न इतिहास बोकेको व्यक्तित्व हुनुहुन्छ। एकले अर्कालाई घमण्ड र डाहा नगरौं। धरान बन्नु पनि नेपालको विकास हो, चितवन बन्नु पनि नेपालको विकास हुनु हो। हरेक क्षेत्रबाट यसरी नै आफ्नो भिजन लिएर अघि बढ्नुहोस्, बरु बोल्दै नबोल्नुहोस् तर काम गर्नुहोस्, थोरै बोल्नुहोस्, तथ्यमा आधारित बोल्नुहोस्। यसरी एकले अर्कालाई घमण्ड देखाएकै कारण भ्रष्टाचारी दलाल माफिया र समूहहरूले बनेको सरकारलाई फाइदा भइरहेको छ। सरकारलाई होइन, यहाँ हरेक कुकर्म गर्ने व्यक्तिलाई फाइदा भइरहेको छ। त्यसैले एक अर्कामा साथ सपोर्ट र सल्लाह सुझावको कदर गरेर अघि बढौँ भनेर लेख्नु भएको छ। उहाँले चाहिँ रेणु दाहालसँगको प्रसङ्गलाई लिएर जोड्नु भएको छ साथीहरू। त्यस्तो कुरो आइरहेको छ। रेणु दाहालसँग पनि एक किसिमको अहिले सामाजिक सञ्जालमा मेरो हर्क साम्पाङ र रेणु दाहालको पनि सवाल जवाफ चलिरहेको नै छ साथीहरू। र दुवैजना नेतृत्व साँच्चै भन्ने हो भने राम्रो नेतृत्व भनेर जो भनिराखिएको छ अहिले होइन, रेणु दाहालले पनि राम्रो काम गरेका छन् चितवनमा भन्ने कुराहरू आइरहेको छ। तर मेयर हर्क साम्पाङलाई पनि राम्रो काम गरिराखेको भनेर चाहिँ जनताले मूल्याङ्कन गरिरहेको अवस्था चाहिँ छ साथीहरू। तसर्थ दुवैजनाले आफ्नो आफ्नो काम इमान्दार भएर, मेहनती भएर काम गर्नुभयो जनताको पक्षमा भने दुवैजनालाई जनताले एप्रिसिएट गर्ने नै छन् साथीहरू। बाँकी कुरा त अब पछि हेर्दै जाने कुरा हो। यस्तै गरेर लेगुवा अरुण भ्याली, यहाँ मेयरको बारेमा नराम्रो बोल्ने सबै झोले झ्याम्टेको झोले हौ हुन, राम्रो कमेन्ट गर्ने सबै देशप्रेमी विकास प्रेमी हुन् भनेर लेख्नु भएको छ। सावित्रा योन्जन लेख्नुहुन्छ, मेयरज्यूको तर्की समृद्धि देख्न नसक्ने पार्टीको दलाल भ्रष्टहरू हो। हिजो एउटा भोगटे परेको माओवादीको झोलेले कोदे मुक्का खायो, अब नेपाली जनता सचेत भइसक्यौं, यो दलाल भ्रष्टहरू देखि मेयर साहबज्यू भनेर भन्नुभएको छ सावित्रा योन्जनले। लक्ष्मी राई लेख्नुहुन्छ, सही हो मेयर साहब भन्नुभएको छ। यस्तै गरेर चाहिँ मिकन दाहाल लेख्नुहुन्छ, तपाईँ एउटा इमान्दार मेहनत लगनशील कर्मठ श्रमिक हो। राजनीतिक वकालत वक्तव्य वक्ता नेतृत्व भाषादिमा शून्य रहेछ।
अनि चरम घमण्डी झन तपाईका झोलेहरू त सबैतिरबाट बहिष्कृत विरक्तिएका छाडा जसको अगाडि पनि जे पनि बोल्न लेख्न सक्ने डिप्रेसनवाला मात्रै रहेछन्, अन्तत तपाईलाई पनि गाली लेख्न बाध्य बनाउँछन् भनेर मिकन दाहालले लेख्नु भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। र मेयर हर्क साम्पाङज्यूले चाहिँ अलिकति चाहिँ उहाँको लेखाइ र बोलाइमा चाहिँ सुधार्नु पर्छ भनेर सामाजिक सञ्जालमा धेरै अभिव्यक्तिहरू चाहिँ आइराखेको देखिन्छ साथीहरू पछिल्लो समयमा। यस्तै गरेर राजु पाङढक लेख्नुहुन्छ, रेणुबारे टिप्पणी गरिस् ठिक छ, तर तैँले सुदन किराँती र बालेनलाई जोडेर किन खिसी टिउरी गर्नुपर्ने? यस्तो बुद्धिले राष्ट्रिय पार्टीको अध्यक्ष र प्रधानमन्त्री हुन्छस् होला, तेरीमा पागल। यसरी नै दायाँ बायाँ नसोची मान्छेलाई चिडाइरहिस् भने 84 आसपास कसैले मर्नु नबाँच्नु बनाएनछन् भने म राजनीतिको चासो नै राख्दिन। खैर अभियान राम्रो छ, राई लिम्बूले आर्थिक भौतिक आज तक साथ दिएको देखिन्छ, तर मेयरमा हुनुपर्ने पर्ने गुण देखिँदैन, नेता त धेरै परको कुरा हो भनेर राजु पाङढकले लेख्नु भएको छ। मेयर हर्क साम्पाङलाई पागल भनेका छन् है साथीहरू, यहाँ हेर्नुहोला, राजु पाङढकले मेयर हर्क साम्पाङलाई पागल भनेका छन् साथीहरू। यस्तै गरेर नवीन राई लेख्नुहुन्छ, मेयर साहब मान्छे भनेको कडाइ हुनुपर्छ, जस्तो कोही सँग त्यस्तै उत्तर, वाउ सबैलाई मनपर्छ होला, मलाई जस्तै सबैले साथ र सपोर्ट गर्नुहोला। नेपालको एकमात्र मेयर हर्कराज साम्पाङ टिक्युअल गतिशील विकासशील समाजशील र देशको माया गर्ने मान्छे, हाम्रो देशलाई सम्पूर्ण कुरामा कसरी उचाइ स्तरमा पुर्याउन सकिन्छ भन्ने त्यो माध्यम नै हर्क साम्पाङ हो, सबैले साथ दिनुहोला भनेर नवीन राईले लेख्नु भएको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र यस्तै गरेर दुर्गा राई लेख्नुहुन्छ, नमस्कार मेयर साहब, हजुरको यो शब्दलाई हार्दिक मंगलमय एकदम शुभकामना छ। आफू सही बन्ने हो, खोज्ने मान्छेलाई सत्य कुराको पुरा जवाफ दिने हो। साला माकुरोको जाललाई धेरै धेरै धन्यवाद मेयर साहब हजुरलाई भनेर दुर्गा राईले लेख्नु भएको छ साथीहरू। यस्तो घटनाहरू धेरै भइरहेको छ हौ साथीहरू, यो साँच्चै विरक्त लाग्छ हौ। नेपालमा के के घटनाहरू भइरहेको छ, दशौं अर्बको भ्रष्टाचार भयो भन्छ कहिले होइन, कहिले चाहिँ अब को पक्राउ पर्यो भन्छ, को मर्यो भन्छ, के भन्छ है। अब हिजो पनि ताप्लेजुङको मुकुमुम क्षेत्रमै होला सायद चाहिँ त्यो विद्युत गाडी कि अथवा बिजुली होइन सर्ट भएर अथवा बिजुलीको तारमा कता के गाडी टच भएर चाहिँ करेन्ट लागेर दुईजनाको मृत्यु भएको भन्ने कुराहरू आइरहेको छ। बडो दुःख लाग्छ साथीहरू, यो नेपालमा, हाम्रो नेपालमा वास्तवमा पछिल्लो समयमा धेरै अशान्त कामहरू भइरहेको छ क्या। धेरै कुराहरूले चाहिँ हाम्रो देश अहिले अशान्त मार्गतर्फ गइरहेको छ। हरेक कुराहरू भ्रष्टाचारको कुराहरू भइरहन्छ होइन। अनि यस्तो भएपछि गाह्रो छ नि हो। अहिले अब शिक्षकको आन्दोलन त्यत्तिकै चलिरहेको छ हेर्नुहोस्, प्रधानमन्त्रीले पनि यो विषयमा बोलिसकेका छन्, शिक्षा मन्त्रीले पनि राजीनामा दिए भन्ने कुराहरू आइरहेको छ। यो देशमा अब कसरी अगाडि बढ्छ त भन्ने कुरा छ कि एकदमै यो चाहिँ क्रिटिकल समय भयो क्या, यो साह्रै गाह्रो भइरहेको छ कि यो केही सरकार अथवा सरकारभित्रै पनि धेरै कुराहरू नमिलेको सुनिन्छ होइन। फलाना नेताले यस्तो गर्यो, फलाना कर्मचारीले यस्तो गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो भन्छ। यसो सुन्दाखेरि चाहिँ बडो चाहिँ दुःख पनि लागेर आउँछ कहिलेकाहीँ होइन। अब यो हाम्रो देशमा यसो हेर्दै जाँदाखेरि त एकदम अवस्था गम्भीर छ क्या। यो गत चाहिँ जुन यो कोरोना पछि त हाम्रो नेपाल त धेरै डाउन भएको अवस्था छ क्या साथीहरू। यसो हेर्नुहोस् त, हामी चाहिँ नि अब कुराहरू चाहिँ ठुल्ठुलो कुराहरू भइरहेको छ। जो अहिले स्वतन्त्र तर्फबाट उम्मेद्वार भएर निर्वाचित मेयरहरूको पनि अब चाहिँ कुराहरू कहिलेकाहीँ अब राम्रै कुराहरू पनि आइरहेको हुन्छ, कहिलेकाहीँ नराम्रो कुराहरू पनि आइरहेको हुन्छ होइन। अनि यो विकल्प पनि कस्तो खोज्ने, विकल्प पनि कसलाई दिने भन्ने बडो कौतूहलताको विषय छ क्या साथीहरू। अब हेर्नुहोस् त अहिले नेपालमा अब राजनीतिक दलबाट वितृष्णित भएर चाहिँ नि अब अर्कोलाई सपोर्ट गरौँ न भन्दाखेरि अर्को सपोर्ट गर्ने मान्छे पनि गतिलो हुनु पर्यो नि त साथीहरू। गतिलो छाँट छैन क्या धेरैको नै। किनभने अब तपाईँको हेर्नुहोस्, अब अहिले हेर्नुहोस्, अब नयाँ नयाँ युवाहरू नेताहरू भन्ने जो आइरहेका छन् होइन, एउटा सम्भावना भएको भनेर भनिएका नेताहरूको पनि अभिव्यक्ति सुन्छु है, अब सुनिन्छ त्यस्तै कुराहरू होइन सामाजिक सञ्जालमा। अनि उनीहरूले बोलेको कुराहरू पटक पटक कुराहरू फरक फरक तरिकाले बोलिराखेको हुन्छ होइन।
अनि त्यो अराजकता हेर्दाखेरि होइन, अब एउटा पछिल्लो समयमा एउटा केही न केही सम्भावना भएको अथवा युवा भनेर विश्वास गरेको पात्र त एउटा चाहिँ शालीन ढङ्गबाट होइन धेरै कुराहरू अध्ययन गरेर बुझेर चाहिँ एउटा अगाडि बढे पो भोलिको दिनमा पनि उसलाई चाहिँ हामीले सपोर्ट गर्दाखेरि पक्कै पनि भोलि सकारात्मक हुन्छ देशको लागि भन्ने हो। तर उनीहरूको अभिव्यक्ति सुन्नुपर्छ, पहिलेको नेताहरूको भन्दा अराजक र एकदम चाहिँ त्यो किसिमको हुन्छ क्या साथीहरू। अनि त्यो भइसकेपछि अब अहिले नै यस्तो छ, भोलि सत्तामा पुग्दाखेरि त्यो मान्छे कति अराजक होला भन्ने एउटा आकलन गर्दा पनि होइन डर लाग्छ कि ए भने जस्तो लाग्छ कि। अनि त्यो हुनाले गर्दाखेरि अब विकल्प कसलाई छान्ने नेपाली जनतालाई पनि बडो दुविधा छ क्या साथीहरू। हेर्नुहोस् त, कसैले हर्क साम्पाङलाई देउता मानिरहेका छन्, कसैले हर्क साम्पाङलाई पागल भनिरहेका छन् होइन। र अब चाहिँ बालेन शाहलाई पनि हेर्नुहोस् त, अस्ति अब चाहिँ त्यो कर्मचारीको सम्बन्धमा ठुलो लफडा भयो, त्यहाँनिर पनि धेरै कुराहरू आइरहेका छन् होइन सामाजिक सञ्जालमा, र चाहिँ यस्ता कुराहरू भइ नै रहेको छ क्या साथीहरू। हेर्दा चाहिँ अब यो साह्रै नै यो जुन अहिले अब चासै नराख्दा त आफ्नो कुरा हो, तर पनि अब अहिले सोसल मिडियामा हरेक कुराहरू यही नै आइरहेको छ क्या सञ्जालमा। हेर्नुहोस् त साथीहरू, अब सोसल मिडियामा स्क्रोल गर्दै गयो, यस्तै कहाँ मान्छे मारेको, कहाँ मान्छे काटेको, अथवा चाहिँ कता के लफडा गरेको, भ्रष्टाचार भएको होइन, अनैतिक सम्बन्ध अरे यस्तो अरे भन्छ, घरि के भन्छ होइन। त्यो हेर्दा पनि चाहिँ हुन त अब यो सोसल मिडिया नचलाउँदा पनि अब हुनु त हुने नै हो, सोक्न सुर्ता भोक्न भकारी भन्ने, तर पनि त्यो हिसाबले पनि फेरि जिन्दगी त चल्दैन नि त, केही न केही त आफूले त गर्नुपर्छ। फेरि अब अहिले भनेको हरेक क्षेत्रमा कम्पिटिसनको जमाना छ, हरेक कुराहरू छ के, यो विषयमा पनि चासो सरोकार लिनै पर्छ आफ्नो भविष्य निर्माणको लागि पनि, कता के छ भन्ने कुराहरू त हामीले पनि खोज्नै पर्छ। तर खोज्दै जाँदाखेरि सकारात्मक कुरा 10% पनि भेटिँदैन, 90% नकारात्मक कुराहरू मात्रै आइरहेको हुन्छ है। अनि त्यो हिसाबले गर्दा पनि बडो विरक्त लाग्छ साथीहरू। खैर केही छैन, यो कुराहरू भइरहन्छ, तपाईँहरू पनि हेरिराख्नु भएको छ। र श्रवण मगर लेख्नुहुन्छ, रेणुकालाई दुई शब्द मेरो तर्फबाट, हर्क सरले जति बिना सरकारको बजेटबाट हर्क सरको विकासको 10% मात्रै विकास गरेर देखाऊ, जिन्दगीभर तिम्रो गुलामी भएर बस्न तयार छु। हर्क सरको श्रम अभियानमा भएको जनशक्ति बनाउन त तिमीले मासु रक्सीको भोज लगाउँदा नि हुँदैन होला भनेर लेख्नु भएको छ। नवीन स्याङबो लेख्नुहुन्छ, मेयर साहबको कुरामा दम छ, केही गर्नु नेपालमा केही गर्छु भनेर भन्नेलाई काम गर्नै दिँदैनन्, खुट्टा तानिहाल्छन्। कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, हर्कजी सबको खुट्टा तानेर हैरान छ, के गर्नु भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ थुप्रै पोस्टहरूमा कमेन्ट आइरहेको छ। बिहान बिहानै धराने हर्के नामको कुत्ता बौलायो भनेर फेरि निर्मल रिजालले लेख्नु भएको छ। हर्क साम्पाङ कुकुर भन्ने कुत्ता भन्ने यी फेरि को हुन् है। अब यस्तै छ क्या साथीहरू। अब यो के छ भन्दाखेरि आफ्नो आङमा चाहिँ नि भैँसी नदेख्ने अरूको आङमा जुम्रा देख्ने भन्ने जुन उखान छ नि, हेर्नुहोस् साथीहरू, यो अब कस्तो भने अरूलाई गाली गर्दै गर्दाखेरि चाहिँ कस्तो भने अब म चाहिँ खासै गाली गर्दिनँ, बरु म चाहिँ अलिकति कमेडी पारामा के के कुराहरू लेखिरहेको हुन्छु। मलाई चाहिँ अरूलाई खास त्यस्तो गाली गर्न मन लाग्दैन क्या साथीहरू, किनभने पहिलो कुरा त अब देश बनाउँछु भनेर हिँडिरहेका मान्छे अथवा यस्तो गर्छु भनेर हिँडिरहेको मान्छेलाई हामीले गाली गर्नु किन क्या, पहिलो कुरा। र पहिलो कुरा चाहिँ आफूले देशलाई के दिन सकिएको छ अथवा आफूले के गर्न समाजलाई के दिन सकिएको छ। अब समाजको कुरा छोडिदिउँ, देशको कुरा छोडिदिउँ, हामीले परिवारमा के दिन सकेका छौँ तथा स्वयं लाइफमै हामीले के गरेका छौँ पहिला मूल्याङ्कन गर्नुपर्छ क्या साथीहरू। अनि त्यो भइसके पछाडि मात्रै आफूले अलिकति चाहिँ केही कुराहरू गरेको छ, योगदान गरेको छ भन्ने मात्रै, र अरूले चाहिँ आफू योगदानै नगरेको मान्छेले त्यस्तो किसिमको चाहिँ दियो भने अलिकति त्यसलाई गाली गर्न अथवा हकार्न सुहाउँछ। तर जब कि आफूले केही योगदान गरेको छैन, स्वयं आफ्नो जिन्दगीमै केही गरेको छैन कि अब भरै चाहिँ के गरौँ कसो गरौँ भनेर चाहिँ अरूको मुख ताक्नु परिरहेको अवस्था छ भने त्यस्तो मान्छेले अरूलाई गाली किन दिनु क्या साथीहरू? त्यो बडो अचम्म लाग्छ कि आफू पनि योग्य भइसके पछाडि होइन आफ्नो पनि योगदान छ भने पो आफ्नो काम सकारात्मक कामलाई कसैले चाहिँ त्यो तरिकाले चाहिँ गर्दैछ भने त्यसलाई अलिकति होइन थर्काउनु, खबरदारी गर्नु आफ्नो ठाउँमा छ। तर आफ्नै योगदान छैन, सिन्का भाँचेको योगदान छैन देशको लागि भने अनि त्यो मान्छेले अरूलाई गाली के दिनु भन्ने मेरो चाहिँ भनाइ हो होइन। अब त्यस्तो छ साथीहरू। अब पूर्ण अर्याल लेख्नुहुन्छ, एउटा राम्रो जेहेन्दार ज्यामी चाहिँ पक्कै हो जेठा, तर कुशल राजनीतिज्ञ होइन है, दुनियाँले बुझेको कुरा भनेर लेख्नु भएको छ। यस्तै गरेर एका बिहानै फेरि स्ट्याटस ऋषि धमलाको कार्यक्रममा गएर जवाफ देऊ, मलाई पनि बालेन्द्र रेणु मध्ये रेणु मन पर्दैन भनेर सकिगो नि, के को फेसबुकमा लेखेको हो आफै पात बन्नलाई भनेर लेख्नु भएको छ। रेणु दाहालले कहाँ नराम्रो भनेको छ, तिमी मुला नै कन्ट्रोभर्सी गरेर माहौल आफ्नो पक्षमा पार्न खोज्छौ अनि दोष अरूलाई किन? मैले पुरै अन्तर्वार्ता हेरेको छु, पत्रकारको प्रश्न आउँदा उनले त्यति भन्नु स्वाभाविक हो भनेर गोलडङ राईले लेख्नु भएको छ। यस्तै गरेर मित्र अनलाइन च्यारिटी लेख्नु भएको छ। मित्र अनलाइन चौतारीले लेख्नु भएको छ, त्यसको राजनीतिमा तपाईँ सम्भावना एकदम धेरै भएको व्यक्ति, तर शब्द धेरै घटिया प्रयोग गर्नाले पर्सनालिटी जिरो, त्यसैले तपाईँलाई नेता मान्न तयार भनेको अनपढ गंवार र मूर्खहरू नै हुने भए। ज्ञानेन्द्र साई दुर्गा प्रसाई मार्काको नेता हुनुभयो तपाईँ भनेर लेख्नु भएको छ साथीहरू। र यस्तो विचारहरू धेरै आइरहेको छ। नगेन्द्र खत्री कठायत लेख्नुहुन्छ, उत्तिकै कसैसँग न्यु खोज्नु हुँदैन बुढा, राजनीतिक भविष्य राम्रो छ, भोलि झन प्रगतिको लागि सोच्नुपर्छ, तपाईँ आफ्नो काम गर्दै जानुहोस्, मूल्याङ्कन गर्ने जनता छन् भनेर लेख्नु भएको छ। मैले चाहिँ आज खास प्रसङ्ग चाहिँ किनभने त्यो हिजो भएको लफडाको प्रसङ्गलाई लिएर चाहिँ स्ट्याटस लेख्नु भएको हो भन्ने बुझेर त्यतापट्टि गएँ, तर धेरै साथीहरूले चाहिँ रेणु दाहालसँगको कन्ट्रोभर्सीको कुरालाई यहाँनिर चाहिँ धेरैले जोडिराख्नु भएको छ। खैर केही छैन, त्यही त यो विचार विमर्श भनेको यसरी हुन्छ कि साथीहरू। अब मेरो बुझाइ चाहिँ त्यता थियो होइन, त्यसरी लेख्नु भएको होला भन्ने, किनभने तत्कालीन घटना त त्यो हो नि त, त्यसो भएर उतापट्टि लेख्नुभयो होला भन्ने। तर जनताले चाहिँ के बुझिरहेछन् भने रेणु दाहालसँग बुझिरहेका छन् भनेपछि होइन, यहाँ त कुरोहरू आयो नि त, यसरी नै बुझ्ने कुराहरू हुन्छ। त्यसो हुनाले गर्दाखेरि भिडियोलाई अनर्थ चाहिँ नलिनु होला है साथीहरू, किनभने तपाईँहरूको धेरै किसिमको विचारहरू आइरहेको छ, मेहनत गरेर लेखिराख्नु भएको छ, तपाईँहरूको विचारलाई सम्मान गरेकै कारणले गर्दाखेरि मैले तपाईँहरूको कमेन्टलाई स्थान दिइरहेको छु साथीहरू। गौरव काजी लेख्नुहुन्छ, अब यसो पार्टीको मान्छेले आफ्नो भूमिका र भाग खोज्ने बानी परेकोले हो, यसरी भाग खोजी हिँड्दा थुतुनो झन्डैले बङ्गाई माग्यो र पो भनेर लेख्नु भएको छ। उहाँले पनि गौरव काजीले पनि उतैको कुरा बुझ्नु भएछ, मतलब त्यो मैले जुन बुझेको थिएँ त्यो कुरा बुझ्नु भएछ र धेरैले मिश्रित विचारहरू आइरहेका छन् है साथीहरू। मजाले रिपिट गरिदिनुहोस्, हामी पछि पर्नुको कारणहरू मध्ये चुप बस्नु अथवा सहनु पनि हो, त्यसैले अब जमाना बदलिसक्यो, प्रतिवाद आजको तत्काल आवश्यकता हो, झोले पोकेहरूले त झोला पोका पुन्टुराको कुरा गर्दैछन् भनेर आइबी दरलामीले कमेन्ट गर्नुभएको छ साथीहरू। र भिडियो अलिक लामो भइसकेको छ, मैले कमेन्टलाई यहीँ स्टप गरेँ। र अब अहिले यस्तो कुराहरू आइरहेको छ, केही छैन साथीहरू, अब यस्तो कुराहरू आइरहन्छ समय समयमा। र यो विचारप्रति तपाईँको धारणा के छ कमेन्ट सेक्सनमा लेख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोधसहित आजको भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा पक्का तपाईँसँग करेन्ट विषयमा या अन्य विषयमा कुरा हुनेछ। नमस्कार, सबैको जय होस्।